मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो। त्यो सपना लज भन्ने लज वर्षौँदेखि त्यहाँ छ। पहिला अर्को कुनै मान्छेले चलाउँथे, अहिले त्यो लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे, श्रीमान र श्रीमती, केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडामा लिएर। उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर, बजारबाट धागो ल्याएर रङ्ग्याउने काम गर्छन्, डाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आम्दानी गर्छन्। आजभन्दा केही महिना अगाडि मेरो छिमेकी हुन्, बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमती नै म कहाँ आए र दुवैजना रुन थाले र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा।